एक बालकलाई आँपको रुख असाध्यै मन पर्थ्यो। फुर्सद मिल्दा आँपको रुखको छेउमा जान्थ्यो, रुखमा चढ्थ्यो, आँप खान्थ्यो र खेल्थ्यो र थकित भएपछि त्यसको छायामा सुत्ने गर्थ्यो। त्यो बच्चा र आँपको रुखबीच अनौठो सम्बन्ध बन्यो। बच्चा हुर्किँदै जाँदा रुखको नजिक आउन छोड्यो। केही समयपछि पुरै रोकियो। आँपको रुख त्यो बच्चालाई सम्झेर एक्लै रुने गर्थे। एक दिन अचानक त्यो बच्चालाई आफ्नोतर्फ आउँदै गरेको देखेर आँपको रुखले सोध्यो, कहाँ गएको थियौ? म तिमीलाई हरेक दिन मिस गर्थे। आज फेरि खेलौँ। बालकले आँपको रुखलाई भन्यो, मेरो खेल्ने उमेर गइसकेको छ, म पढ्न चाहन्छु, तर मसँग स्कुलको फी तिर्ने पैसा छैन। रुखले भन्यो, मेरो आँप लिएर बजारमा बेच, जति पैसा पाउँछौ। त्यो बालकले सबै आँप टिपेर बेच्न लान्छ। त्यसपछि उनी कहिल्यै देखिनन्। आँपको रुखले उनलाई पर्खिरहन्थ्यो। एक दिन फेरि त्यो केटा त्यहाँ आउँछ अनि रुखलाई भन्छ, अब मैले जागिर पाएको छु, म आफ्नो घर बनाउन चाहन्छु, त्यसको लागि मसँग पैसा छैन। त्यो आँपको रुखले भन्यो, तिमी मेरो सबै हाँगा काटेर लैजाऊ, तिम्रो घर बनाऊ। त्यो युवकले रुखका सबै हाँगाहरू काटेर लान्छ अनि घर बनाउँछ। केही समयपछि फेरि ऊ आँपको रुख भएकोमा जान्छ। अब आँपको रुखको नजिक केही बाँकी थिएन। त्यहाँ पुरै बाँझो भएको थियो। उसलाई कसैले हेरेको पनि थिएन। अब त्यो रुखले पनि उसलाई चिन्न सकेन। म त्यही बच्चा हुँ जो बारम्बार तपाईँ कहाँ आउने गर्थे र तिमीले आफैको टुक्रा काटेर मलाई सहयोग गर्थ्यौ। आँपको रुखले दुखी हुँदै भन्यो, अब मसँग तिमीलाई दिन सक्ने केही छैन। त्यो मान्छेले आँसु झार्दै भन्यो, आज म तिमीबाट केही लिन आएको होइन, तर आज म तिमीसँग मेरो मनको सन्तुष्टिमा खेल्न चाहन्छु, तिम्रो काखमा। यति भन्दै उनले आँपको रुखलाई अँगालो हालेर आँपको रुखको सुक्खा हाँगामा हेरिबसे। लेसन सिख। आँपको रुख अरू कोही होइन, हाम्रो आमा बुवा साथीभाइ हुन्। हामी सानो छँदा उनीहरूसँग खेल्न मन पराउँथ्यौँ। आज धेरै अभिभावकहरू आफ्नो सन्तानलाई त्यो बाँझो रुख जस्तै पर्खिरहेका छन्। गएर उनीहरूलाई अँगालो हाल्नुहोस्, त्यसपछि उनीहरूको जीवन बुढेसकालमा फेरि उम्रन्छ। Thanks for watching. हेरिदिनु भएकोमा धन्यवाद।